Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर उद्धव सिग्देल। उहाँ राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, विश्व भू राजनीतिका अध्येता र ज्ञाता पनि हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, पूर्व सभामुख कृष्णबहादुर महराको गिरफ्तारी, नेपालको राष्ट्रिय राजनीतिभित्र अन्तर्राष्ट्रिय शक्तिहरूको चासो र अबको राष्ट्रिय राजनीतिको गन्तव्य लगायतको विषयमा विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद
नेपालको राष्ट्रिय राजनीति बडो रोचक ढङ्गबाट एउटा क्लाइमेक्समा पुगेको त्यस्तो देखिन्छ। पूर्व सभामुख कृष्ण बहादुर महरा पक्राउ परेका छन्। नेपाली कङ्ग्रेस भने रवि लामिछानेलाई गृहमन्त्रीबाट कसरी हटाउन सकिन्छ, उनको सम्पूर्ण ध्यान त्यतातर्फ केन्द्रित भएको देखिन्छ। यी घटनाहरू जसरी एकपछि अर्को आइरहेका छन्, यसका लक्षणहरू के हुन्, कता जाँदैछ राजनीति?
प्रदीपजी। बडा समसामयिक प्रश्न यहाँले उठाउनुभयो। वास्तवमा यो केही दिनदेखि नेपालको राजनीति उथलपुथलमै छ। यो उथलपुथल के का लागि भइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हरेक पार्टीमा आन्तरिक द्वन्द्वहरू छ, जो जो चाहिँ राज्य सत्ता सञ्चालनमा छन्, चाहे प्रतिपक्षमा हुन्, हैन, एउटा त्यो देखिन्छ। अर्को चाहिँ समाजमा चाहिँ विभिन्न यस्तो खालको आम निराशा छ कि आम पिपुलमा कि यो राजनीतिक चाहिँ नेतृत्व, राजनीतिक कर्मीप्रतिको, अनि त्यसको एउटा कुण्ठा छँदैछ भने अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा, विशेष गरेर विश्व राजनीतिमा चाहिँ जुन फेरबदल भइरहेको छ, त्यो फेरबदलको परिणामको स्वरूपको रूपमा पनि यी घटनाक्रमहरूलाई चाहिँ हामीले हेर्नुपर्छ। सर्वप्रथम यो व्यवस्थाले काम गर्न नसकेको त्यो स्पष्ट हुन्छ। एउटा किन पनि भनेर भन्दाखेरि मोहराहरू त मोहरा मात्रै हुन्, मोहरा मोहरा मात्रै हुन्। नाइकीको मोहरा त कहिले पनि प्रधानमन्त्री भएको थिएन, यो देशमा प्रधानमन्त्री त कहिले पनि खाली थिएन। अनि मोहरा चाहिँ पावरमा बसेर सुन चाहिँ तस्करी गर्दै गर्दाखेरिमा त्यति बेलाको चाहिँ प्राइम मिनिस्टर को थियो? समस्या चाहिँ त्यो हो मूल दोषी भनेको। मोहरा त मोहरा मात्रै हुन्।
कसरी मोहरा कसरी अहिले मोहरा भयो त?
उनको पावर नभएको कारणले उनी सबैतिर पावरबाट चाहिँ जब कमजोर हुन्छ नि, अनि उसैलाई खेद्ने हो, भएको चाहिँ खेदाइ त्यति हो। यसो हेर्दाखेरि त माओवादीको चाहिँ एकदम शीर्ष नेतृत्व, हिजोको सभामुख, हिजोको चाहिँ कतिपटकको मन्त्री, होइन, उपाध्यक्ष, होइन, त्यो पृष्ठभूमि होला।
माओवादीको उपाध्यक्ष अहिलेको।
तर आजको अवस्थामा चाहिँ पावरका हिसाबले उनी पावरलेस हुन्। त्यो पावरलेस हुँदै गर्दाखेरिमा के देखियो त भन्दाखेरि मोहरालाई चाहिँ पक्राउ गर्न सजिलो भयो एउटा। त्यस्तै दिपेश पुनलाई पक्राउ गर्दै गर्दाखेरिमा आज नन्दबहादुर पुन त राष्ट्रपति छैनन् नि त, उपराष्ट्रपति छैनन् नि। उपराष्ट्रपति नहुँदा पावर कम भइसकेपछि उनलाई पनि पक्राउन सजिलो भयो। यहाँ के देखिन्छ भन्दाखेरि जुन मूल आरोपित र चाहिँ जुन मूल रूपमा चाहिँ त्यो निर्णय गर्ने जुन व्यक्तिहरू हुन्, शासन सत्ताको जुन मूल रूपमा चाहिँ बागडोर सम्हालेका व्यक्तिहरू हुन्, उनलाई जोगाउनका लागि यस्ता मोहराहरूलाई चाहिँ पक्रिने गर्ने र त्यसपछि केही समयको चाहिँ स्टन्टिङ मात्रै हो, त्योभन्दा अरू बेसी मलाई केही जस्तो चाहिँ लाग्दैन। यो चाहिँ
ए तत्कालको निमित्त जनताको अहिलेको जुन प्रकारको निराशा,
निराशा छ, त्यो निराशालाई, आम जुन निराशा छ त्यो निराशालाई चाहिँ केही हदसम्म चाहिँ यस्ता स्टन्टिङहरूले चाहिँ आशामा परिणत गर्न सकिन्छ कि भन्ने मात्रै हो। होइन भने यो मत्किएको चाहिँ राज्य संयन्त्र, राज्य व्यवस्थाले केही गरी पनि नेपाली जनतालाई चाहिँ न्याय दिँदैन, यो व्यवस्थाले नै न्याय दिँदैन।
तर यस्ता प्रकारका जो राजनीतिक पावरमा नभइसकेका, कमजोर भइसकेका त्यस्ता व्यक्तिहरूलाई मोहरा बनाइयो भनेर यहाँले भन्नुभयो। तर यो पनि कति बेला भएको छ भने नयाँ सत्ता गठबन्धन गएको फागुन 21 गते निर्माण भयो, त्यसमा 5 दलीय गठबन्धन सहभागी भयो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने गृहमन्त्री। यसभन्दा अगाडिको सरकारमा किन सम्भव भएन? यो सरकार बन्ने बित्तिकै जुन प्रकारको यो हप्ताभरिमा हेर्ने भने दिनै पछि जस्तो नेपाली जनताको लागि चाहिँ नयाँ त्यस्ता प्रकारका घटनाक्रमहरू आइरहेका छन्। यो सरकारले नै कसरी गर्न सक्यो अथवा योभन्दा अगाडिको सरकारले त किन गरेन? किनभने त्यति बेला पनि त ती पात्रहरू त कमजोर नै थिए, त्यति बेला किन भएन, अहिले किन भयो?
अहिले सरकार चाहिँ परिवर्तन हुँदै गर्दाखेरिमा अथवा चाहिँ सत्ता गठबन्धन परिवर्तन हुँदै गर्दाखेरिमा र नयाँ सत्ता गठबन्धन निर्माण गर्ने क्रममा चाहिँ जुन सत्तामा सहभागी भएका दलहरू हुन् ती दलहरूको बिचमा एक खालको नेगोसिएसन भएको छ। के नेगोसिएसन भएको छ त भन्दा पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कुर्सी जोगाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केही एजेन्डाहरूलाई प्रवेश गराउन चाहनुहुन्छ अथवा प्रवेश गराउन राजी हुनुभयो। ओलीजीले सत्ता त पुष्पकमल दाहाल प्रचण्डलाई सबै छोडिदिनु भएको छ। उहाँले हाई प्रोफाइल लिडर पनि पठाउनु भएन, मन्त्रालय पनि रोज्नु भएन, हैन।
हजुर,
त्यो के हो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ सत्ताको समयावधि बढाउन र रवि लामिछानेजीहरूलाई चाहिँ मिसन 84 को लागि एजेन्डाका लागि चाहिँ यी सबै एकाएक चाहिँ यस्ता चाहिँ घटनाक्रमहरू चाहिँ अगाडि आइरहेका छन्। र रवि लामिछानेजीहरूलाई अर्को सजिलो केले बनाइदिएको छ त भन्दा प्रतिपक्षले बनाइदिएको छ। प्रतिपक्षले संसदमा जुन अवरोध गरिरहेको छ त्यो अवरोध गर्दै गर्दाखेरिमा चाहिँ आम पिपुलले के बुझिरहेको छ भन्दा रवि लामिछानेले काम गर्न खोजिरहेको छ तर प्रतिपक्षले काम गर्न चाहिँ दिइरहेको छैन भन्ने खालको अर्को म्यासेज पनि रवि लामिछानेजी जनतामा लिएर जान चाहिँ खोज्दै हुनुहुन्छ।
कङ्ग्रेसले सकारात्मक भूमिका खेलिराखेको छ, त्यसको अर्थ सजिलो बनाइदिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
सकारात्मक राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन् सहज बनाइदिएको छ। त्यसले के गर्यो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नेम फेम हो त्यसलाई बढाउनको लागि चाहिँ नेपाली काङ्ग्रेसले सहज बनाइदिएको छ।
तर राजीनामा दिनै पर्छ, उहाँमाथि सहकारीको विषयमा रवि लामिछानेमाथि पनि छानबिन हुनुपर्छ भन्ने अलिकति त्यो कठोर भाषाहरू त्यहाँ प्रयोग भए देखिन्छ।
हैन, हिजो सत्तामा हुँदाखेरि चाहिँ किन चाहिँ कारवाही नगरे त नि? हिजो उहाँहरू सत्तामा हुँदै गर्दाखेरिमा रवि लामिछानेजीका ती सहकारीका काण्डहरू त आइसकेका थिए त। पुष्पकमल दाहाल नेतृत्वकै सरकारमा नेपाली काङ्ग्रेस त मूल साझेदार थियो नि त, उसले तिनी त्यति बेला कारवाही गरेन। प्रश्न आफैतिर तेर्सिन्छ। एकछिन पिपुललाई झुक्क्याउनलाई केही कुराहरू भन्न सकिएला, तर इन रियालिटीमा के भन्दाखेरि नेपाली काङ्ग्रेसले आफू सत्तामा हुँदाखेरि सम्पूर्ण विकृति र विसङ्गतिहरूलाई ढाकछोप गर्ने, सत्ताबाट बाहिर आइसकेपछि चाहिँ अब आफूले गरेका कुकृत्यहरू चाहिँ अब यसले चाहिँ राजनीतिक प्रतिशोधका हिसाबले अथवा कुनै पोलिटिकल स्टन्टिङका लागि चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ पारिवारिक नेतृत्व अथवा चाहिँ शीर्ष नेतृत्व कसैले चाहिँ समात्छ कि भन्ने चाहिँ डर भएले नै त्यो खालको चाहिँ स्थिति चाहिँ संसदमा भएको हो भन्ने त सबैले बुझ्न सक्छ नि त।
अब फेरि यसलाई नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो ऐतिहासिक पार्टी यो ढङ्गको हलुका रूपमा प्रस्तुत हुँदाखेरि पार्टी सकिने अथवा पार्टीको छवि बिग्रिने भन्ने पनि त होला फेरि।
नेपाली काङ्ग्रेस पार्टी सकिँदैन, खुम्चिने मात्रै हो। ल एकछिन मानौ, यही व्यवस्था अन्तर्गत 84मा चुनाव भयो, नेपाली काङ्ग्रेस पार्टी हदैसै बढी भयो भने तेस्रो पार्टीमा पुग्छ।
हजुर हजुर।
आज पहिलो पार्टी छ, तेस्रो पार्टीमा पुग्छ।
अलिकति हामीले त्यो जनताको कोणबाट हेर्दाखेरि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको जनताको चाहिँ शुभेच्छुक रहेको अथवा जनताले मन पराएको जनमत रहेको त्यस्तो देखिन्छ। अब रवि लामिछाने नै केही काम जनताको पक्षमा काम गर्न खोज्दाखेरि त्यसमा कङ्ग्रेस बाधा भएर आउँदाखेरि त कङ्ग्रेसको छवि बिग्रिने भयो र कङ्ग्रेसको भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ जाने भयो नि त। त्यो कुरो त नेपाली कङ्ग्रेसले आकलन गरे होला पक्कै पनि।
नेपाली काङ्ग्रेसले पक्कै पनि आकलन गरेको हुनुपर्छ मेरो बुझाइ, किनभने वैकल्पिक डेमोक्रेटिक फोर्सेस चाहिँ जन्मियो नेपालमा। हिजोसम्म चाहिँ नेपाली काङ्ग्रेसलाई के सुविधा थियो भन्दा एकमात्र लोकतान्त्रिक पार्टी, त्यसको अरू कुनै विकल्पै थिएन। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले जे गरे पनि अल्टिमेटली नेपाली काङ्ग्रेसका भोटरहरूले उसैलाई भोट दिन्थे, हैन। उसको चाहिँ मानौँ न सामान्य पनि चाहिँ 25 लाखदेखि बेसीमा 35 लाखसम्म भोट चाहिँ उसले पाइरहन्थ्यो, हैन। त्यो रेन्जमा चाहिँ कहिले घटबढ हुन्थ्यो, असाध्यै अलोकप्रिय भएको बेलामा घट्थ्यो भने नि त्यो रेन्जमा चाहिँ उसको भोटरहरू छन्, त्यो भोटरहरूको चाहिँ पाउँथ्यो। त्यो किन भन्दाखेरि चाहिँ उसको वैकल्पिक डेमोक्रेटिक नेसनल पार्टी थिएन, नहुँदै गर्दा उसलाई त्यो सुविधा थियो। तर आजको स्थिति त्यो होइन। गएको निर्वाचनपछि वैकल्पिक डेमोक्रेटिक पार्टी नेपालमा जन्मिसकेको अवस्थामा अब वैकल्पिक डेमोक्रेटिक पार्टीले नेपाली काङ्ग्रेसको यही रवैयाबाट चाहिँ राजनीति अगाडि बढ्यो भने आधाभन्दा बेसी भोट चाहिँ डेमोक्रेटिक फोर्सेसको भोट, डेमोक्रेटिक भोटर्सहरू चाहिँ त्यो नयाँ चाहिँ डेमोक्रेटिक फोर्सेसमा चाहिँ जाने स्थिति हुन्छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले यो कुरा बुझ्दै गर्दाखेरिमा पनि उसका हिजो गरेका चाहिँ जुन कुकृत्यहरू हुन् ती कुकृत्यहरूबाट चाहिँ आफू बस्नको लागि चाहिँ सत्तासँग एक लेभलको बार्गेनिङ गर्नको लागि मलाई लाग्छ यो संसदको चाहिँ जुन अवरोध छ त्योभन्दा बेसी चाहिँ अरू केही पनि होइन भने चाहिँ हिजो भुटानी शरणार्थी काण्ड चाहिँ त्यति विशाल ठुलो काण्ड थियो, त्यसलाई तीन शीर्ष नेतृत्व बसेर सामसुम बनाए, केही दोस्रो तेस्रो तहका चाहिँ केही मान्छेहरू लगेर थुने, त्यति मात्रै भयो। भनेपछि चाहिँ अब पनि के हुँदैछ त भनेर भन्दाखेरि चाहिँ रवि लामिछानेजीहरूको मूल टार्गेट भने नि नेपाली काङ्ग्रेसका अरू केही शीर्ष नेतृत्वलाई चाहिँ पक्राउ गर्न सकियो, केस त धेरै छन् हैन, पक्राउ गर्न सकियो र 2 दिन मात्रै लगेर हिरासतमा राखेर चाहिँ छानबिन गर्ने हो भने नेपाली काङ्ग्रेसको चाहिँ ठुलो चङ्क अफ भोटरहरू चाहिँ नयाँ स्वतन्त्र पार्टीमा चाहिँ आउँछन् भन्ने हिसाबले
राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेहरूको दाउ चाहिँ त्यो हो।
रणनीति त्यो हो। रवि लामिछानेजीहरूको रणनीति त्यो हो।
त्यसमा प्रधानमन्त्री पुष्पकमल दाहालको पनि समर्थन, कङ्ग्रेसलाई कसरी खुम्च्याउन सकिन्छ भन्ने।
रवि लामिछानेजीहरू होइन, त्यो त डेफिनेटली कङ्ग्रेसलाई पनि खुम्च्याउने, एमालेलाई पनि खुम्च्याउने, त्यो खुम्च्याउँदै गर्दाखेरिमा अल्टिमेटली फाइदा कसलाई हुन्छ? पुष्पकमल दाहाललाई हुन्छ। पुष्पकमल दाहाल प्रचण्डजी आफू एक्लै जाने पक्षमा हुनुहुन्न कि, उहाँ जाँदै गर्दाखेरि आफ्ना समकक्षीहरू सबै लिएर जाँदै हुनुहुन्छ, चाहे त्यो जाँदाखेरि होस् चाहे त्यो आउँदैखेरिमा होस्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई थप दबाबमा राख्नको लागि पनि पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ यो एउटा हतियार, यो एउटा अस्त्र चाहिँ बडा जबरजस्त रूपमा चाहिँ हात परेको छ। उस्तै परे नेपाली काङ्ग्रेससँग पुष्पकमल दाहाल प्रचण्डले भोलि सरकार अप्ठ्यारोमा पर्ने स्थिति भयो, सरकार ढल्ने जस्तो भयो अथवा बजेट पास नहुने जस्तो भयो भने त्यो अवस्थामा नेपाली काङ्ग्रेसमा बार्गेनिङको लागि कम्तीमा पनि यी स्टन्टहरूलाई चाहिँ उहाँले रणनीतिक रूपमा प्रयोग गर्नुभएको छ। किनभने सरकार त बजेट पास भएन भने ढल्न सक्ने स्थितिमा रहन्छ नि त।
अर्को कोणबाट फेरि रवि लामिछानेको सन्दर्भमा कसरी पनि हेर्ने गरिन्छ भने उनी आफैमा विवादित व्यक्ति, विवादमा तानिएका छन्, मुछिएका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेलाई कसरी त्यहाँबाट हटाउने अथवा रवि लामिछानेले त्यहाँबाट हटाइदिने र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उपाध्यक्ष स्वर्णिम वाग्लेको हातमा जाने। अमेरिकाले रवि लामिछानेले खास विश्वास गरेको छैन, रुचाएको छैन, त्यो डेमोक्रेटिक लाइनमा चाहिँ अनि त्यस पछाडि अगाडि बढाउने भन्ने कोणबाट पनि हेरिएको छ र त्यसमा सबभन्दा बढी रवि लामिछानेको विरुद्धमा जस्तो गगन थापा पनि देखिएका छन्। यो कोणबाट पनि हेरेको छ, कति छ यसमा तथ्य परक?
मलाई लाग्छ त्यो त स्वाभाविक रूपमा देखिन्छ। त्यो पार्टीको अल्टिमेटली लिडरसिप भनेको रवि लामिछाने होइन, त्यसको चाहिँ लिडरसिप भनेको चाहिँ त्यसभन्दा पछाडिको चाहिँ जुन स्वर्णिम वाग्ले हो, उनको चाहिँ जुन पृष्ठभूमि छ होइन, त्यो पृष्ठभूमिको आधारमा उनी नै लिडरसिपमा लिएर आउने एउटा डिजाइन त हो नै, त्यसमा कुनै दुविधा हुनुपर्ने स्थिति छैन। तर नेपालको राजनीतिमा हिजो त्यो खालको रणनीति हुन सक्ला, हिजो त्यो खालको स्थिति हुन सक्ला, तर आज बागमतीमा पानी धेरै भइसकेको छ। अन्तर्राष्ट्रिय राजनीति र नेपालको भू राजनीतिमा चाहिँ धेरै ठुलो फेरबदल भइसकेको छ। यदि हिजो वेस्टर्नहरूले अथवा अमेरिकनहरूले त्यो ढङ्गबाट नेपालको राजनीतिलाई चाहिँ सोचेका हुन् भने त्यो यथार्थमा परिणत हुन अब निकै नै गाह्रो छ। किन पनि भन्दा नेपालको राजनीतिमा कुनै न कुनै रूपमा छिमेकीहरू एक ठाउँमा बसेर निर्णय गर्ने परिस्थिति निर्माण भइसकेको छ र यो जुन सत्ता गठबन्धन नयाँ बन्यो अथवा सत्ता साझेदार जुन परिवर्तन भयो, पुष्पकमल दाहाल प्रचण्डजीकै नेतृत्वको सरकार, यसबाट स्पष्टै हुन्छ छिमेकीहरूले कुनै न कुनै रूपमा नेपालमा चाहिँ आफ्नो रणनीतिहरूलाई कार्यान्वयन गर्ने र आफ्नो सुरक्षा थ्रेट चाहिँ छिमेकीबाट नहोस् भनेर उनीहरूले एक खालको चाहिँ स्ट्राटेजी नेपालको मामलामा बनाइसकेको स्थिति छ भने नेपालको इतिहासमै, नेपालको राज्य संयन्त्रमै चीन पहिलो पटक प्रवेश गरेको अवस्था हो।
हजुर हजुर, यो बडो महत्त्वपूर्ण विषय छ। नेपालमा जुन प्रकारको घटनाक्रमहरू विकास हुँदै गइरहेका छन् त्यसका पछाडि अन्तर्राष्ट्रिय शक्तिहरू र भू राजनीतिक असरको कारणले गर्दाखेरि यहाँ यस्ता प्रकारका परिणामहरू आएका कुराहरू अब त्यो एउटा जगजाहेर पनि छ, नेपाली जनताले पनि बुझेका छन्। यो अत्यन्त महत्त्वपूर्ण छ। यसको विषयमा, अन्तर्राष्ट्रिय शक्तिहरूको विषयमा म अलिकति पछाडि आउँछु। अहिले जनताले सतही दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ जुन प्रकारको घटनाक्रमहरू भइराखेका छ, रवि लामिछाने कुन हदसम्म अगाडि जालान्? अहिले जुन जुन पात्रहरूको चर्चा चलिरहेको छ, आरजु पनि समातिन सक्ने, अरबपति विनोद चौधरी पनि समातिन सक्ने, त्यो कतिको सम्भावना छ? र जुन यस्ता तस्करका प्रकरणहरू, भ्रष्टाचारका फाइलहरू बाहिर आइरहेका छन्, त्यो टुङ्गो लाग्छ लाग्दैन अथवा यतिमै सेलाउँछ, कस्तो देखिन्छ?
मलाई लाग्छ यो पनि एउटा कुनै नेगोसिएसनमा गएर टुङ्गिन्छ।
यो नेगोसिएसनमै गएर टुङ्गिन्छ?
यो कुनै न कुनै नेगोसिएसनमा गएर टुङ्गिन्छ। जस्तो हिजो हामीले देख्यौँ नि, हिजो चाहिँ भुटानी शरणार्थीको केस त नेगोसिएसनमा टुङ्गिएको, किनभने त्यसको चाहिँ जुन मूल आरोपी थियो उनीहरूलाई त बयानसम्म पनि त लिएन त, बयानसम्म लिन जान दिइएन। त्यो किनभने सत्ता र
अब त्यति बेला त कङ्ग्रेस सत्तामा थियो, कङ्ग्रेस पार्टीमा थियो।
शक्तिको दुरुपयोग चाहिँ त्यति बेला भएको थियो। र अहिले पनि के हो त भन्दाखेरि कम्तीमा पनि नेपाली कङ्ग्रेसलाई गलाएर फेरि चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको जुन सरकार छ त्यो सरकारलाई राष्ट्रिय स्वरूप चाहिँ दिएर देशका यावत समस्याहरूलाई समाधान गर्ने भनेर चाहिँ एक खालको चाहिँ प्रोपोगन्डाहरू झिकेर फेरि एउटा नेगोसिएसनमा लगेर यी सम्पूर्ण कुराहरूलाई टुङ्ग्याइनेछ र त्यहाँनिर चाहिँ रवि लामिछानेजीहरूलाई सत्ताबाट बाहिर लैजाने चाहिँ स्थिति चाहिँ पक्कै रहनेछ।
ए त्यसको अर्थ राष्ट्रिय रूपमा त सबभन्दा चलाख, सधैँ चलायमान भइसक्ने पुष्पकमल दाहाल नै देखे त्यसको अर्थ त।
होइन, पुष्पकमल दाहाल त अहिलेको लिडरसिपमा चाहिँ त उहाँ डाइनामिक लिडरसिप नै हो। उहाँ यो व्यवस्थाको पिता त आफैलाई भन्नुहुन्छ नि त, होइन, यो परिवर्तनको पिता पनि आफैलाई भन्नुहुन्छ नि। भनेपछि यो जुन व्यवस्था छ यो व्यवस्था म बेगर चल्दैन भनेर उहाँले चाहिँ अस्ति संसदमा बोल्दैखेरि सन्देश पनि त दिनुभयो नि त,
त्यसको सङ्केत उहाँले प्रष्ट रूपमा नै दिनुभयो।
दिनुभयो। काङ्ग्रेस एमाले हिम्मत छ भने मिलेर देखाए भयो नि भनेर भन्नुभयो। एउटा 32 सिटको हैसियत भएको आज त प्रधानमन्त्री नै हुनुहुन्छ, तेस्रो पार्टीको 32 सिट हैसियत भएको 275मा उहाँले दुईवटा चाहिँ 80 र 90 सिट भएका दुई तिहाईभन्दा बेसी जनमत भएकालाई हिम्मत छ भने तिमीहरू मिलेर देखाउन भन्नुको पछाडिको कारण के हो भनेपछि यो व्यवस्थाको सम्पूर्ण रूपमा हिमायती म नै हो, तिमीहरू मिल्न पनि सक्दैनौ, किनभने मलाई अलग राखेर यो व्यवस्था चलाउन सक्ने तिमीहरूको हिम्मत पनि छैन। चुनौती दिया त त्यति नै हो नि। त्यो भएको कारणले गर्दाखेरि उहाँको डाइनामिजम अहिलेको लिडरसिपहरूमा र त्यसपछि गएर यो व्यवस्था र त्यसको साथसाथै अन्तर्राष्ट्रिय जुन भू राजनीति छ त्यो भू राजनीतिलाई कुनै न कुनै रूपमा चाहिँ म्यानेज गर्न सक्ने उहाँको कपासिटी छ।
हजुर हजुर। जसरी उहाँले संसदमा उभिएर जुन प्रकारको च्यालेन्ज प्रस्तुत गर्नुभयो, सरकार परिवर्तन भएको भोलिपल्टैबाट फेरि कङ्ग्रेस र एमाले मिल्न सक्ने, कङ्ग्रेस र एमालेको नेतृत्वमा नयाँ सरकार बन्न सक्ने प्रबल सम्भावनाका कुराहरू पनि आए। त्यो किन मिल्न सक्दैन? कङ्ग्रेस र एमाले किन मिल्न सक्दैन?
त्यो अन्तर्राष्ट्रिय भू राजनीतिले नै मिल्न दिँदैन पहिलो कुरा। किन पनि भनेर भन्नुहुन्छ भने नेपालको राजनीतिमा कुनै न कुनै रूपमा ध्रुवीकरण हुन खोजेको छ, हैन? एउटा लोकतान्त्रिक किता, अर्को वाम किता। नेपालको राजनीतिलाई ध्रुवीकरणमा लिएर जाने र त्यो ध्रुवीकरणबाट नै नेपालको चाहिँ स्थायित्वको खोजी गर्ने, यो एउटा चाहना उत्तरी छिमेकीको सबैभन्दा बेसी छ भने दक्षिणी छिमेकी पनि त्यो ध्रुवीकरण हुँदै गर्दाखेरिमा चाहिँ लोकतान्त्रिक चाहिँ किता बलियो भएर राज्य सत्तामा आउँदै गऱ्यो भने चाहिँ आफ्नो राष्ट्रिय सुरक्षा लगायतका चाहिँ आफ्नो स्वार्थहरू सहज रूपमा चाहिँ कार्यान्वयन हुने भन्ने खालको उसको जुन बुझाइ हो, ध्रुवीकरणमा दुईटै राष्ट्रहरू सहमत भएको अवस्था हो। त्यसले गर्दाखेरि ध्रुवीकरण भोलि हुँदैछ, आजदेखि नै ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ भने ती दुईवटा चाहिँ एउटा लोकतान्त्रिक किता र अर्को वाम कितालाई त मिल्न त दिँदै दिँदैनन् नि त, पहिलो।
हजुर हजुर।
दोस्रो चाहिँ के महत्त्वपूर्ण कुरा के हो भने वेस्टर्नहरू पनि चाहिँ के हो भने नेपालमा लोकतान्त्रिक किता र वाम कितालाई चाहिँ एक ठाउँमा चाहिँ आउन दिँदैनन्। किनभने नेपालमा त्यो दुईवटा किता एक ठाउँमा आउँदै गऱ्यो भने त नेपालको स्टेबिलिटीमा चाहिँ त्यसले राम्रो चाहिँ सन्देश दिन जान सक्छ नि त, नेपालको स्थायित्वतिर चाहिँ जान सक्ने स्थिति पनि हुनसक्छ।
एक हिसाबले हेर्ने हो भने त यसभन्दा अगाडिको सरकारमा त दुइटै धार भएका, लेफ्ट र राइट भएको दुइटै धार भएका पार्टीहरू त्यहाँ सहभागी थिए।
हो,
फेरि
सहभागी थिए। त्यो चाहिँ विशेष गरेर चाहिँ त्यो विभिन्न चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्ने चाहिँ एउटा ध्येय मात्रै थियो त्यहाँनिर चाहिँ, होइन। सरकार बन्दै गर्दाखेरि माओवादी एमालेको मिलेर बनेको थियो, तर एक महिनामै चाहिँ के गर्यो भन्दाखेरि त्यसलाई पश्चिमाहरूले तोडिदिए र
हुन त फेरि पुष्पकमल दाहाल माओवादी केन्द्रलाई वामपन्थी भने पनि ऊ आफैमा होइन पनि भन्छन् फेरि।
होइन, त्यसमा त कुनै अहिले के नेपालका वामपन्थीहरू र वामपन्थी भन्ने होइन, उनीहरू भनेको चाहिँ सत्ता स्वार्थको लागि जो जहाँ जसरी पनि मिल्छन्, तर एसएस ट्यागको लागि पनि कम्तीमा पनि यो ध्रुवीकरण गर्ने प्रक्रियामा चाहिँ गएको छ। किनभने यसभन्दा अगाडिका घटनाहरूले त्यो कुराहरूलाई पुष्टि गर्छ।
हजुर हजुर
जस्तो नेकपा एउटै हुँदै गर्दाखेरिमा जसरी चिनिया कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्व आएर नेपालको कम्युनिस्ट पार्टीका चाहिँ नेता कार्यकर्तालाई जसरी प्रशिक्षण दिने, भातृत्वको सम्बन्ध स्थापित गर्ने भनेर चाहिँ जुन नेकपा हुँदै गर्दाखेरिमा हिजो माओवादी र एमाले एकै ठाउँ भएर नेकपा हुँदै गर्दाखेरिमा त्यो स्थिति थियो नि त। त्यसर्थ ट्यागकै आधारमा पनि कम्तीमा पनि नेपालमा चाहिँ कुनै न कुनै एउटा भरपर्दो र स्थायी पार्टनर चिनलाई पनि चाहिएको छ, जसले गर्दाखेरि चाहिँ उसले नेपालबाट चाहिँ उसको कमजोर कडी तिब्बतमा चाहिँ कुनै किसिमको पनि चाहिँ अस्थिरताका चाहिँ घटनाक्रमहरू नहुन्, उसले खोजेको त्यति मात्रै हो। त्यसले गर्दाखेरि त्यसका लागि नेपालमा एउटा शक्ति चाहिन्छ र त्यो शक्तिले कम्तीमा पनि चीनको राष्ट्रिय सुरक्षा स्वार्थलाई चाहिँ ध्यान दियोस्, त्यो चाहनाको कारणले गर्दाखेरि उसले पनि हात हालेको स्थिति हो।
हजुर हजुर।
र पछिल्लो समयमा के सहज भयो भनेर भन्दाखेरि केपी ओलीजी जसरी चाहिँ पश्चिमाहरूको किताबाट पनि किता काट हुँदै गर्ने, इन्डियनहरूबाट पनि किता काट हुँदै गर्ने र बाध्य भएर चाहिँ कम्तीमा पनि यो जस्तो देशमा चाहिँ राजनीति गर्ने हो भने, आफ्नो राजनीतिलाई टिकाउ गर्ने हो भने चाहिँ कुनै न कुनै एउटा शक्ति राष्ट्रको छत्रछायामा चाहिँ बस्नुपर्ने राजनीतिक नेतृत्वको बाध्यता छ।
यो यसपटक चाहिँ
त्यो भएकोले ओलीजीले कुनै न कुनै रूपमा चाहिँ उत्तरी छिमेकीसँग पनि नेगोसिएसन गरेको पक्कै पनि हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ एक्सप्लानेसन पनि दिनुभयो कि यो कुनै चीनले भारतले बनाएको चाहिँ होइन गठबन्धन, यो हामीले बनाएको भनेर उहाँले किन बोल्नु पर्थ्यो?
हजुर हजुर
त्यो बोल्न जरुरी थिएन। त्यो बोल्नुको अर्थ के हो भन्दाखेरि कहीँ न कतै चाहिँ म त्यतातिर पनि जोडिएको छु है भनेर चाहिँ उहाँले स्पष्ट रूपमा चाहिँ सङ्केत गरेको चाहिँ त्यो देखिन्छ। हामीले बुझ्ने त्यसरी हो। त्यो यो सबै घटनाक्रमहरूबाट हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ नेपालको जुन चाहिँ अहिलेको चाहिँ त्रिशङ्कु चाहिँ राजनीति अथवा चौशङ्कु राजनीति भनौँ होइन, जुन संसद छ त्यो संसदबाट चाहिँ यो सरकार परिवर्तन हुने अनि त्यसपछि सरकार परिवर्तन भन्दा पनि तपाईँको सत्ता सहयात्री परिवर्तन हुने।
हजुर हजुर
हिजोसम्म सरकार परिवर्तन हुन्थ्यो, अहिले चाहिँ अस्थिरताको चाहिँ अर्को एउटा दौर सुरु भएको छ कि हिजोसम्म 6-6 महिना एक एक वर्षमा सरकार परिवर्तन हुन्थे, सरकार नेतृत्वै परिवर्तन हुन्थ्यो, यसपाला नेतृत्व त्यही रहन्छ, सत्ता साझेदारहरू परिवर्तन हुने, त्यो खालको चाहिँ स्थिति चाहिँ मात्रै आएको होइन भने हिजोकै निरन्तरता यो हो।
हजुर हजुर। टोटली त्यो सरकार नै परिवर्तन हुन्थ्यो। हजुर हजुर
यसको पछाडिको कारणलाई चाहिँ हामीले हेर्दै गर्दाखेरिमा चाहिँ यो व्यवस्थाले डेलिभर गर्न सकेको छैन। पिपुलमा चाहिँ एक न एक खालको चाहिँ कम्तीमा पनि होप जगाउने अथवा आशा जगाउने केही कामहरू गरेर चाहिँ देखाउनु पर्ने चाहिँ अवस्था छ।
हजुर
किनभने आर्थिक सुधारका त कामहरू गर्न सक्ने स्थिति छैन, किनभने चाहिँ दुर्गा प्रसाईकै भाषालाई चाहिँ सापट लिने हो भने पनि नेपालको अर्थतन्त्र कसले कब्जा गरेको छ भनेर उनले बोल्दै हिँडिरहेका छन्।
हजुर हजुर
सहकारीदेखि लिएर चाहिँ तपाईँको यो मिटर ब्याजी पीडितहरूको चाहिँ हामीले आन्दोलनलाई हेर्दै गर्दाखेरिमा चाहिँ अर्थतन्त्र कति चरमराइसकेको छ त्यहाँबाट स्पष्टै देख्न सकिन्छ। राजनीतिको दुर्दशा त देखि नै रहेको छ, निरन्तर रूपमा त्यसको हामी साक्षी नै छौँ भने सामाजिक चाहिँ जुन एउटा चाहिँ विशृङ्खलता, त्यसपछि गएर चाहिँ जुन अपराध निरन्तर रूपमा चाहिँ बढ्दै गइरहेको छ, यो सबै घटनाक्रमहरूले के देखाइरहेको छ भन्दाखेरि यो व्यवस्थाले डेलिभर गर्न सकेन।
हजुर
त्यसकारण डेलिभर गर्न नसक्ने व्यवस्थालाई केही हदसम्म तन्काउन लम्ब्याउनको लागि के गर्ने त भन्दा कम्तीमा पनि यो जुन व्यवस्थाप्रति प्रतिबद्ध भएको राजनीतिक नेतृत्व छ यिनीहरूलाई एक ठाउँमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ बाँधिरहने, त्यसका लागि नेतृत्व एउटै हुन्छ, सत्ता साझेदारहरू परिवर्तन हुन्छन्।
हजुर हजुर
त्यो पिपुलले नेपाली जनतालाई देखाउनका लागि मात्रै यी खालको स्थिति भएको, समग्रतामा चाहिँ कुनै खालको चाहिँ परिवर्तनहरू चाहिँ हो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। मात्रै के हो भन्दाखेरि पिपुलको जुन डेलिभरी नभएको इस्युजहरू होइन, त्यो चाहिँ मुद्दाहरूलाई पिपुलबाट चाहिँ ध्यान केन्द्रित गर्नको लागि चाहिँ यस्तो खालको चाहिँ एउटा नयाँ राजनीतिक शक्तिलाई लिएर आएर तपाईँको चाहिँ आज यसलाई पक्राउ गर्यो, यो केसमा यसलाई पक्राउ गर्यो भनेर एक खालको चाहिँ त्यो तरङ्गित चाहिँ गर्ने, तर परिणाममा केही पनि नहुने।
हजुर हजुर।
किनभने रवि लामिछानेजीले केही पनि गर्न सक्नुहुन्न यो देशमा।
राज्य संयन्त्र यति मकिसकेको छ कि रवि लामिछानेजीले इन्भेस्टिगेसन चाहिँ यसरी गर भन्दा पनि नमान्ने स्थिति छ। राज्य संयन्त्रमा पहुँच र पकड यिनै तीन राजनीतिक दलको छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रको।
हजुर हजुर।
रवि लामिछानेजीहरूको कहीँ पनि कतै पनि पकड छैन।
तर यो नयाँ सत्ता गठबन्धन आइसकेपछि विशेष गरी जनताको प्रत्यक्ष आवश्यकतासँग जोडिएको विषयमा अब यस्ता प्रकारका भ्रष्टाचारका फाइलहरू खोल्ने कुरा त छँदैछ, विशेष गरी मिटर ब्याजी, लघुवित्त पीडित, बैंक पीडित, त्यसको चाहिँ अहिलेको सरकारले सम्बोधन गरेको 5 बुँदे सहमति गरेको कुरा पनि आयो। अलिकति ध्यान चाहिँ दिएको, केही हामी गर्दैछौँ है भन्ने खालको जनतामा एक प्रकारको सन्देश चाहिँ दिएको जस्तो, जनताले पनि केही गर्न खोजे जस्तो, यसभन्दा अगाडिको सरकारले मिटर ब्याजी, लघुवित्त पीडितलाई केही पनि गर्न सकेको थिएन भनेको उनीहरूको माग सम्बोधन गर्नै सकेका थिएन, यो सरकार आइसकेपछि चाहिँ गर्यो है भन्ने खालको त्यस्तो सन्देश चाहिँ दिएको जस्तो देखियो।
त्यस्तो सहमतिहरू हुन्छन्, ती टालटुले कुरा मात्रै हुन्, ठोस रूपमा चाहिँ कुनै पनि त्यस्तो कार्यान्वयन हुँदैन। त्यस्ता केही सैद्धान्तिक आधारहरू छन् प्रदीपजी। यो भनेको नवसामन्तवादको नयाँ स्वरूप हो। हिजो गाउँमा कुनै साहु महाजन कुनै चाहिँ हुने खानीले कसैको चाहिँ घर जग्गा बन्दगी राख्थ्यो, केही ऋण दिन्थ्यो, त्यसबाट चाहिँ ती जग्गाहरू चाहिँ कुम्ल्याइदिन्थ्यो, सकिन्थ्यो होइन, त्यो बाहिर पनि आउँदैन थियो। त्यहाँनिर चाहिँ त्यो गरिब गरिब हुँदै गइरहेको थियो, धनी धनी हुँदै गयो। आज पनि त्यसकै निरन्तरता हो। आज के हो भने कानुन बनाएर वैधानिक रूपमा चाहिँ सहकारीदेखि लिएर ब्याङ्कले नागरिकहरूलाई चाहिँ फेरि त्यसरी नै चाहिँ तपाईँको शोषण गर्ने बाटो मात्रै हो। त्यसले गर्दाखेरि यसको स्थायी समाधान भनेको के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा चाहिँ कति हो त नि ब्याजदर भनेको? अमेरिकामा तपाईँले चाहिँ पैसा लिनुभयो भने ब्याजदर भनेको 1% भन्दा हुँदैन। तपाईँको नेपालमा कुनै पनि चाहिँ नागरिकले चाहिँ कुनै ब्याङ्कबाट चाहिँ तपाईँको लोन लिन्छ भने त्यसको ब्याजदर कति छ? कम्तीमा पनि 10 छैन,
कम्तीमा 10 छ, त्योभन्दा माथि अहिले त
कम्तीमा पनि 10 छ नि त। त्यसले गर्दा यो चाहिँ के हो भन्दाखेरि नयाँ स्वरूपको सामन्तवादी व्यवस्था हो।
हजुर हजुर।
यो आर्थिक व्यवस्था के नयाँ स्वरूपको सामन्तवादी आर्थिक व्यवस्था हो। त्यसले गर्दाखेरि यो सामन्तवादभित्र चाहिँ रविजीहरू आएर चाहिँ कुनै खालको चाहिँ चेन्जेसहरू गर्छु भनेर भन्नुभयो भने चाहिँ त्यो हामी जस्ताले चाहिँ पत्याउँदैनौँ। आम पिपलमा चाहिँ हुनसक्छ।
थोरै समयको लागि एउटा स्टन्ट जस्तो त्यस्तो।
एक्ज्याक्टली छोटो समयको लागि उहाँहरूको चाहिँ जुन राजनीतिक ध्येय छ नि, उहाँहरू त के भने पपुलिजममा राजनीति गर्ने हो।
हजुर हजुर।
कुनै एउटा पपुलिस्ट घटनालाई चाहिँ यसरी उछाल दिने कि चाहिँ यिनैले पुरै नेपाललाई चाहिँ परिवर्तन गर्ने यिनीहरू मात्रै हो भन्ने खालको त्यो पपुलिजमको पोलिटिक्स गर्नेहरूले यस्तै यस्तै मुद्दाहरू पक्रिने हो। यसको चिरस्थायी लङ टर्म सोल्युसनतिर चाहिँ उहाँहरू जानुहुन्न। त्यसले गर्दाखेरि उहाँहरू जसरी पपुलिजमका आधारमा आउनु भएको छ त्यो पपुलिजमलाई कन्टिन्यू गर्ने क्रममा चाहिँ उहाँहरू सत्तामा पनि रियल सेन्समा यसपाला सत्तामा जानुभएको होइन, उहाँहरू जस्ट स्टन्टिङ गरेर सत्तामा जानुभएको। हप्ता दिन सत्तामा बसिन्छ कि महिना दिन बसिन्छ कि 2 महिना 4 महिना कति हो, जति दिन बसिन्छ स्टन्टिङ गर्ने, जुन दिन चाहिँ त्यहाँबाट चाहिँ नसकिने भन्ने स्थिति आएपछि त्यहाँबाट फर्किने र मिसन 84 मा जाने
हजुर। रविजीहरूलाई पनि थाहा छ यो अहिलेको नयाँ सत्ता गठबन्धन धेरै लामो समयसम्म जान सक्दैन, त्यसकारणले जति बसिन्छ, जति समय टिकिन्छ, सरकार टिक्छ, त्यतिन्जेलसम्म चाहिँ केही नयाँ गरे जस्तो गर्ने।
गर्ने, त्यति नै हो। मूल रूपमा केही नयाँ गरे जस्तो गर्ने, नेपाली पिपुलमा चाहिँ एउटा छाप पार्ने कि हामी परिवर्तन गर्न आएको, हामीले यसरी मुद्दाहरू पनि उठायौँ, कारवाहीको प्रक्रिया पनि लिएर गयौँ, तर यो मूल प्रवाहका राजनीतिक दलहरूले दिएनन्। र रविजीहरूलाई राम्रो के थाहा छ भन्दाखेरि यो सत्ता गठबन्धन कति जान्छ अथवा चाहिँ यो सत्ता कुन स्वरूपको हुन्छ भन्ने कुरा भन्दा पनि उहाँहरू आफूहरू कति दिन सत्तामा रहन्छ भन्ने कुरा उहाँहरूमा सर्टेन्टी छैन। तर यो अहिलेको चाहिँ जुन काङ्ग्रेस एमाले माओवादीको त भोलि संविधान संशोधन गर्नुपर्नेछ, यो व्यवस्थामा चाहिँ अथवा यो प्रणालीमा धेरै सुधार गर्नुपर्नेछ। त्यसमा हामी तिनटै दल एक ठाउँमा नबसिकन यो चाहिँ व्यवस्थामा चाहिँ सुधार हुन सक्दैन, संविधान संशोधन हुन सक्दैन भन्ने खालको एउटा फेरि चाहिँ प्रोपोगन्डा त्यहाँनिर खडा गरेर तपाईँको फेरि तीन दल चाहिँ बनेर बसेर एउटा राष्ट्रिय स्वरूपको सरकार बनाउने चाहिँ प्रयत्न पनि हुन्छ। त्यहाँनिर रविजीहरूको त स्थान हुँदैन, कुनै पनि नयाँ शक्तिको चाहिँ त्यहाँनिर स्थान हुँदैन। त्यो नहुने भएकोले रविजीहरूले त्यो कुराहरूलाई राम्रोसँग बुझ्नु भएको छ। त्यसकारण सकुन्जेल स्टन्टिङ गर्ने, सकुन्जेल चाहिँ पपुलिजमका चाहिँ केही कामहरू गर्ने र त्यसपछि गएर मिसन 84 को लागि चाहिँ उहाँहरू एजेन्डा चाहिँ स्थापित गर्नतिर चाहिँ उहाँहरू सत्तामा जानुभएको, रियल सेन्समा डेलिभरी गर्ने हिसाबले नेपाली नागरिकलाई चाहिँ जस्टिस गर्ने हिसाबले उहाँहरू सत्तामा गएको हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
नयाँ सत्ता गठबन्धन रातारात जस्तो देखियो फागुन 21 गते। अब नेपाली कङ्ग्रेसले पनि प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी केन्द्रले चाहिँ कङ्ग्रेसलाई छोडेर अर्को नयाँ सत्ता गठबन्धन निर्माण गर्छ भन्ने त्यति धेरै अनुमान गरेको थिएन। हप्ता दिन जस्तो केही अलिकति सम्बन्धमा खटपट भएको जस्तो, तर प्रधानमन्त्री पुष्पकमल दाहालले अर्को सत्ता गठबन्धन निर्माण गर्नुहुन्छ भन्ने उनीहरूलाई पनि त्यो विषय चाहिँ नै थाहा भएन भनौँ, अथवा उनीहरू पनि विश्वस्त थिएनन् भनौँ न। जसरी रातारात जस्तो जसरी यो सत्ता गठबन्धन निर्माण भयो, खास गरी यो सत्ता गठबन्धन निर्माण हुनुको मुख्य कारण र यसको खास उद्देश्य चाहिँ के देखिन्छ?
प्रदीपजी, यसको दुईवटा पाटा छन्। हामीले एउटा पाटाबाट मात्रै हेऱ्यौँ भने चाहिँ अलिकति हामी तपाईँको सही निष्कर्षमा पुग्न सकिँदैन। त्यसमा चाहिँ यसको दुईवटा पाटो छ, एउटा आन्तरिक पाटो छ, एउटा अन्तर्राष्ट्रिय पाटो छ। आन्तरिक पाटोमा त हामीले छलफल गरिसक्यौँ कि पुष्पकमल दाहाल प्रचण्डजीलाई एज अ प्राइम मिनिस्टर भएको अनुभूति चाहिँ अर्थमन्त्री, स्वास्थ्य मन्त्री लगायतका केही मन्त्रीहरूलाई चाहिँ उहाँले परिवर्तन गर्न नपाउँदै गर्दाखेरिमा पनि उहाँलाई त्यो अनुभूति भयो एउटा। दोस्रो, पुष्पकमल दाहाल प्रचण्डजीलाई कम्तीमा पनि नारायण काजी श्रेष्ठलाई चाहिँ गृहबाट हटाउनु पर्ने चाहिँ उहाँलाई आवश्यकता थियो। त्यसको लागि चाहिँ नयाँ सत्ता साझेदारहरू लिएर आइयो भने नारायण काजीजीलाई जसरी अहिले परराष्ट्रमा पठाइयो त्यो परराष्ट्रमा चाहिँ पठाउनलाई सजिलो भयो। दोस्रो त्यो। तेस्रो चाहिँ जुन इकोनोमिक पोलिसी रिफर्मको कुराहरू हो नि, नेपाली काङ्ग्रेस त मोरलेस चाहिँ यो पुँजीवादी अर्थव्यवस्थाको चाहिँ हिमायती आफूलाई नै भन्छ र त्यही ढङ्गबाट अगाडि लिएर चाहिँ ऊ जान चाहन्छ। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्रीजी के हो त भन्दा कम्तीमा पनि यो राज्यको चाहिँ जुन स्रोत र साधन हुन् त्यो कम्तीमा पनि आफ्नो राजनीतिक चाहिँ लाभका लागि प्रयोग गर्नुपर्छ भनेर चाहिँ जुन पूर्व लडाकुहरूलाई पैसा दिने चाहिँ जुन एउटा फाइल चाहिँ पठाउनु भएको त्यसलाई चाहिँ अर्थमन्त्रीले अस्वीकार गर्दै गर्दाखेरिमा यसले चाहिँ सत्तामा चाहिँ तिक्तता आइसकेको थियो। र माओवादी केन्द्रलाई के राम्रोसँग चाहिँ थाहा थियो भन्दाखेरि नेपाली काङ्ग्रेस भनेको जसरी हुन्छ सत्तामा चाहिँ टाँसिएरै चाहिँ बस्नुपर्ने उसको बाध्यात्मक स्थिति छ। नेपाली काङ्ग्रेसलाई चाहिँ जति धोका दिए पनि अर्को पटक नेपाली काङ्ग्रेस फेरि आउनुपर्ने उसको बाध्यात्मक स्थिति हो भन्ने कुरा पुष्पकमल दाहाल प्रचण्डजी अथवा नेकपा माओवादी केन्द्रलाई चाहिँ राम्रोसँग थाहा छ। किन भन्दा यो व्यवस्था भनेको वास्तवमै पुष्पकमल दाहाल प्रचण्डजीले नै ड्राइभ गर्ने हो। र जति पनि 2052 साल फागुन 1 गतेदेखि आजका मितिसम्म जे जति चाहिँ घटनाक्रम र परिवर्तन भयो त्यो राजनीतिको केन्द्रमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। त्यसकारण पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ माइनस गरेर तपाईँको चाहिँ यो व्यवस्थाको परिकल्पना हुन सक्दैन भन्ने कुराको बाध्यात्मक बुझाइ नेकपा एमालेलाई पनि थाहा छ, नेपाली काङ्ग्रेसलाई पनि थाहा छ। त्यो भएको कारणले गर्दा त्यसको लाभ चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीले लिँदै गर्दाखेरिमा नेपाली काङ्ग्रेसलाई यसपटक सत्ताबाट तिमीहरू बाहिर निस्क भनेर भनिदिनु भएको। फेरि कुनै धोका यो केही पनि होइन, किनभने हिजो एमालेलाई चाहिँ उहाँले धोका दिया हो, एमाले प्रधानमन्त्री बनाइदियो, एक महिनामै एमालेलाई चाहिँ उहाँ धोका दिएर फेरि काङ्ग्रेसलाई सहयात्री बनाउनु भएको, त्यो चाहिँ काङ्ग्रेसलाई सहयात्री बनाउनु भएको, तिमीहरूलाई एक वर्ष सहयात्री बनाए, तिमीहरूलाई चाहिँ अहिले सत्ताको रसस्वादन पुग्यो भनेर उहाँले चाहिँ बाहिर निकालिदिनु भयो। कुनै दिन फेरि नेकपा एमालेसँग कुनै खालको अप्ठ्यारो भयो भने फेरि काङ्ग्रेस समर्थन गर्नलाई ऊ तयार छ।
अलि कङ्ग्रेसले अलि अप्ठ्यारो पारिरहेको थियो अन्तर्राष्ट्रिय रूपमा।
अन्तर्राष्ट्रिय रूपमा पनि अप्ठ्यारो पारिरहेको थिएन, आन्तरिक रूपमा पनि केही अप्ठ्यारो पारिरहेको थियो। जस्तो नेपाली काङ्ग्रेसको महासमिति बैठक भयो, महासमिति बैठकमा स्पष्ट रूपमा नेपाली काङ्ग्रेसले केही खाका कोर्न खोज्यो महासमितिमा। एउटा नेपाली काङ्ग्रेसका सभापतिले 3-4वटा अभिव्यक्तिमा त्योभन्दा अगाडि सत्ता गठबन्धन परिवर्तन हुनुभन्दा अगाडि गणतन्त्रको बारेमा सोच्न सकिँदैन तर धर्मनिरपेक्षताका बारेमा बहस गर्न सकिन्छ भनेर उहाँले जुन अभिव्यक्ति दिइरहनु भएको थियो त्यो अभिव्यक्ति स्वरूप नेपाली काङ्ग्रेसका बहुमत महासमिति सदस्यहरूले लिखित हस्ताक्षर गरेर नै महासमितिमा चाहिँ धर्मनिरपेक्षताको बारेमा बहस, हिन्दू सापेक्ष राष्ट्र अथवा सनातन सापेक्ष राष्ट्रको बारेमा बहस नेपाली काङ्ग्रेसको महासमिति बैठकमा हुनुपर्छ भनेर जुन सिग्नेचर क्याम्पेन भयो त्यो सिग्नेचर क्याम्पेनले पुष्पकमल दाहाल प्रचण्ड जस्तो हैन सेकुलारिस्ट हैन जसले चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ आफ्नो महान उपलब्धि भनेर चाहिँ भन्दै हुनुहुन्छ, उहाँलाई त्यसले पनि झस्कायो नेपाली काङ्ग्रेसको त्यो
आन्तरिक रूपमा कि बाह्य रूपमा पनि दबाब पर्यो उहाँलाई?
उहाँलाई त्यो आन्तरिक रूपमा एउटा परेको दबाब, आन्तरिक रूपमा परेको चाहिँ त्यो दबाब।
हजुर।
अनि दोस्रो चाहिँ महत्त्वपूर्ण कारण चाहिँ के रह्यो त भन्दाखेरि आफ्नै क्याबिनेटको रक्षा मन्त्री पूर्णबहादुर खड्का उहाँले नै के प्रस्ताव राख्नुभयो भन्दा 10 वर्षे माओवादी जुन हिंसात्मक द्वन्द्व हो त्यसलाई महासमितिको बैठकमा प्रश्न उठाइयो, त्यसको औचित्यमाथि प्रश्न उठाइयो। अर्थात् संविधानमा नै तपाईँको चाहिँ हिंसात्मक द्वन्द्वलाई लेजिटिमाइज गरेको चाहिँ 2072 को संविधान, त्यसलाई प्रश्न उठाउँदै गर्दाखेरि जुन 72 सालको संविधानमा उपलब्धि भनेका कुराहरूमा नेपाली काङ्ग्रेसले एक एक गर्दै हैन प्रश्न उठाउँदै गर्दाखेरिमा माओवादी केन्द्रलाई स्वाभाविक रूपमा चाहिँ आशंका उब्जिनु चाहिँ निश्चित नै थियो र त्यो पनि अर्को एउटा चाहिँ कारण बन्न सक्यो भने तेस्रो चाहिँ समावेशिता पनि तपाईँको माओवादी केन्द्रकै आन्दोलनदेखि लिएर चाहिँ 10 वर्ष हिंसा, 62-63 को चाहिँ जनआन्दोलन, त्यसपछि चाहिँ बनेका चाहिँ मेकानिजमहरू, त्यसले के गर्यो समावेशितालाई पनि त्यहाँनिर चाहिँ सम्बोधन गरेको हो। र समावेशिताको बारेमा नेपाली काङ्ग्रेसले के हो त भन्दाखेरि प्रतिनिधि सभालाई पूर्ण प्रत्यक्ष बनाउने र राष्ट्रिय सभालाई चाहिँ पूर्ण समानुपातिक बनाउने भन्ने आन्तरिक रूपमा चाहिँ उनीहरूको छलफल भएको रहेछ। जसले गर्दाखेरि चाहिँ भोलि पूर्ण प्रत्यक्ष हुँदै गर्दाखेरिमा त माओवादी चाहिँ केन्द्र त कन्टेस्ट गर्न सक्दैन, नहुँदै गर्दाखेरिमा यी सम्पूर्ण चाहिँ जोड घटाउ सबै हेर्दै गर्दाखेरिमा नेपाली काङ्ग्रेस भरपर्दो सहयात्री हुन सक्दैन भन्ने कुरा पुष्पकमल दाहाल प्रचण्डजीलाई लाग्यो।
हजुर हजुर।
त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसलाई उहाँले धक्का मार्नु भएको,
आफू धरापमा पर्नुभन्दा अगाडि नै उहाँले सेफ।
उहाँले धक्का मार्नुभयो र नेपाली काङ्ग्रेसलाई बढी रक्षात्मक बनाउनु भयो कि नेपाली काङ्ग्रेस यो प्रक्रियाबाट बाहिर जान पनि सक्दैन र नेपाली काङ्ग्रेसले एकदम तेजोबोध गर्ने हिसाबले चाहिँ सरकारको विरोध पनि गर्न सक्दैन। अहिले त रवि लामिछानेजीमाथि मात्रै नेपाली काङ्ग्रेस खनिआयो नि त। त्यसको त यो पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री भनेको सम्पूर्ण रूपमा चाहिँ हेड प्रधानमन्त्री हो के, प्रधानमन्त्रीमाथि खनिनु पर्ने हो नि त। प्रधानमन्त्रीको पनि राजीनामा माग्नुपर्ने कि गृहमन्त्रीलाई हटाउनुहोस्, होइन भने चाहिँ तपाईँले राजीनामा दिनु भनेर नेपाली काङ्ग्रेसले भन्न सक्छ? सक्दैन। त्यसकारण नेपाली काङ्ग्रेस चाहिँ बढी डिफेन्सिभ हुँदै गयो। नेपाली काङ्ग्रेस डिफेन्सिभ हुँदै जाँदा पुष्पकमल दाहाल प्रचण्डजी जस्तो एउटा चलायमान चाहिँ राजनीतिक कर्मीलाई नेपाली काङ्ग्रेसलाई धक्का मार्न सजिलो भयो। एउटा चाहिँ आन्तरिक रूपमा चाहिँ जबरजस्त कारण चाहिँ यो। दोस्रो महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि जसरी हुन्छ तत्कालीन प्रतिपक्षका नेता नेकपा एमालेका अध्यक्षलाई यो गठबन्धन तोड्नु थियो। आफू जति नै लो प्रोफाइलमा बसेर भए पनि गठबन्धन तोड्नुपर्ने उहाँको बाध्यात्मक स्थिति थियो। होइन भने नेकपा एमाले खुम्चिँदै गइरहेको अवस्था थियो। नेकपा एमालेको जुन स्ट्रक्चर सङ्गठन हो त्यो स्ट्रक्चर सङ्गठनमाथि विभिन्न कोणबाट चाहिँ प्रहार हुन थाल्यो। किनभने सत्ता नभइसकेपछि त त्यसको सुरक्षा गर्न सकिँदैन नि त। विभिन्न कोणबाट प्रहार हुन थाल्यो। प्रहार हुन थालिसकेपछि सत्ता गठबन्धन भत्काएर कुनै न कुनै रूपमा चाहिँ सत्तामा चाहिँ साझेदारी चाहिँ हुनुपर्ने चाहिँ नेकपा एमालेको बाध्यात्मक स्थिति भएको कारणले गर्दाखेरि नेकपा एमाले पनि पुष्पकमल दाहाल प्रचण्डजीलाई स्वीकार गर्नको लागि चाहिँ सहज रूपमा चाहिँ प्रस्तुत भयो, जसले गर्दाखेरि सत्ता गठबन्धन परिवर्तन हुनको लागि अर्को त्यो कारण हो। अनि चाहिँ तेस्रो महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय भूराजनीति नै हो।
हजुर हजुर।
र यो अन्तर्राष्ट्रिय भू राजनीतिमा जसरी पश्चिमाहरूको नेपालमा चाहिँ जुन चलखेल चाहिँ बढ्दै गयो, त्यो चलखेलले गर्दाखेरि छिमेकीहरू झस्के, दुईटै छिमेकी झस्केका हुन्। उत्तरी छिमेकी त धेरै पहिलादेखि झस्किसकेको थियो, तर पछिल्लो समयमा जब एसपिपीलाई स्टेट पार्टनरसिप प्रोग्रामलाई चाहिँ कार्यान्वयन गरेर अगाडि लिएर जाने खालको चाहिँ जुन दबाब र प्रभाव चाहिँ अमेरिकनहरूबाट विशेष गरेर स्ट्राटेजिक चाहिँ वेमा जसरी नेपालमा चाहिँ प्रवेश गराइयो, गराइसकेपछि चाहिँ यसबाट चाहिँ भारत पनि तर्स्यो कि एसपिपी भएन त भारतको राष्ट्रिय सुरक्षालाई पनि खतरा हो।
हजुर हजुर।
र अर्को अमेरिकनहरूले चाहिँ भारतलाई यसरी घेरे कि उसका छिमेकीहरूबाट त्यो भारत चाहिँ एक हिसाबले भन्ने हो भने बडो डिफेन्सिभ अवस्थामा चाहिँ पुग्यो कि अमेरिकाले श्रीलङ्काबाट नि घेरेको छ, मालदिप्सबाट पनि घेर्न परे त पाकिस्तानबाट घेरेको छ, बङ्गलादेशबाट घेरेको छ, भुटानबाट घेरेको छ र नेपालबाट पनि घेरेको छ।
हजुर हजुर।
भनेपछि अमेरिकासँगको भारतको चाहिँ जुन हिजोको सम्बन्ध हो त्यो सम्बन्धमा पनि रिभिजिट गर्नुपर्ने हो कि भन्ने खालको स्थितिमा भारत पुग्यो र नेपालमा पश्चिमाहरूको विशेष गरेर अमेरिकनहरूको जुन सुरक्षा चासो सहितको चाहिँ नेपाल प्रवेश भनेको यो भारतको राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकताको लागि पनि खतरा भएको कारणले गर्दाखेरि भारत र चीन आफ्नो राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकताको स्वार्थका निम्ति नेपाल मामलामा चाहिँ एक ठाउँमा हुनुपर्ने चाहिँ बाध्यात्मक स्थिति उनीहरूको भयो, जसको कारणले गर्दाखेरि नेपालको सत्ता गठबन्धन चाहिँ फेरबदल हुने स्थितिमा चाहिँ पुग्यो। र यसको साथसाथै आजको चाहिँ जुन विश्व व्यवस्था हो त्यो एक हिसाबले ढलिसकेको छ।
हजुर हजुर।
जुन एक्जिस्टिङ ओल्ड अर्डर भनेर भन्छौँ अमेरिकी नेतृत्वको, जहाँ डेमोक्रेसी र ह्युमन राइट्सलाई चाहिँ उनीहरूको चाहिँ एज अ फरेन पोलिसीको चाहिँ म्याटर भनेको छ। र त्यो चाहिँ एक्जिस्टिङ चाहिँ जुन ओल्ड अर्डर हो, डेमोक्रेसी, क्यापिटलिजम होइन, इकोनोमीमा चाहिँ क्यापिटलिस्ट मोड अफ प्रोडक्सन होइन, यो जुन ओल्ड अर्डर हो यो ओल्ड अर्डर एक हिसाबले भत्किसकेको अवस्था हो। र नेपालको वामपन्थी चाहिँ जुन आन्दोलन हो, कम्युनिस्ट आन्दोलन हो, ट्याक्कै हिसाबले भए पनि चाहिँ जुन इमर्जिङ वर्ल्ड हो, चीन त एउटा इमर्जिङ वर्ल्ड हो नि, त्यो पनि एक हिसाबले भने वाम विचारको वर्ल्ड हो, कम्युनिस्ट नै हो होइन। भनेपछि चाहिँ कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँमा ल्याउन ग्लुको रूपमा पनि त्यसले काम गर्यो, एउटा महत्त्वपूर्ण कारण।
हजुर हजुर।
भने अर्को महत्त्वपूर्ण कारण के हो भन्दाखेरि तपाईँको गएको मलाई लाग्छ सेप्टेम्बरमै हो, ब्रिक्सको सम्मेलन भयो। ब्रिक्सको सम्मेलनले महत्त्वपूर्ण रूपमा तीनवटा डिक्लेरेसन गरेको छ। त्यो तीनवटा डिक्लेरेसनमा चाहिँ डिडलराइजेसन, अब यो जुन डलरलाई चाहिँ रिजर्भ करेन्सीदेखि लिएर चाहिँ डलरलाई चाहिँ जुन विश्व व्यापारको चाहिँ विनिमय करेन्सीको रूपमा लिएको थियो त्यसलाई चाहिँ हटाउँदै जाने, डिरेडिकलाइजेसन गर्ने, अर्थात् चाहिँ जुन एक्सट्रिमिस्ट फोर्सेसहरू छ, चाहे त्यो इस्लामको नाममा होस् अथवा कुनै टेररिजमको नाममा होस् अथवा कुनै पनि नाममा होस्, त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने र त्यसपछि गएर आफ्नोपनको चाहिँ विकास गर्ने। त्यो धर्म, संस्कृति, रहनसहन, परम्पराहरूलाई हरेक देशहरूले चाहिँ आफ्नोपनको चाहिँ विकास गर्दै लिएर जाने भनेर यो तीनवटा कुरालाई चाहिँ यो नयाँ व्यवस्था निर्माण गर्नेहरू भारत, चीन, ब्राजिल, रसिया, त्यसपछि साउथ अफ्रिका, यी राष्ट्रहरूले त्यसलाई आफ्नो चाहिँ एउटा चाहिँ नयाँ विश्व व्यवस्थाको चाहिँ एउटा तपाईँको थिमको रूपमा लिएर आइसकेपछि अब सन् 2024 को यसै वर्षको सेप्टेम्बर महिनामा जब रसियामा चाहिँ अगस्तमा जब रसियामा यी ब्रिक्स राष्ट्रहरूको चाहिँ बैठक बस्छ, त्यो बैठकले चाहिँ वेस्टर्न वर्ल्ड चाहिँ विशेष गरेर अमेरिकी नेतृत्वको जुन विनिमय गर्ने कुराहरू हुन् त्यसमा न्यूनीकरण हुन् र नयाँ करेन्सी फर्म्याट चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ नेपालको राजनीतिमा यो जुन परिवर्तन भएको छ, सत्ता परिवर्तन भएको छ, त्यहाँसम्मको अवस्थालाई चाहिँ सोचेर गरिएको छ।
हजुर हजुर। अब यसमा जसरी सत्ता गठबन्धन परिवर्तन भयो, यसमा अन्तर्राष्ट्रिय हिसाबबाट हेर्दाखेरि मुख्यत अन्तर्राष्ट्रिय नै हो, त्यसमा आन्तरिक शक्तिहरूले काम गरे एउटा पाटो भयो। अब यसमा सबभन्दा बढी चासो सक्रियता चीनको कारणले गर्दाखेरि नेपालमा सत्ता गठबन्धन परिवर्तन भयो र यसमा भारतको चाहिँ बाध्यात्मक सहमति भन्ने कुराहरू सञ्चार माध्यममा आइसकेका छन्। चीन किन अगाडि छ भन्ने कुरो त केही प्रमाणहरू पनि बाहिर आइसकेका छन्, त्यो प्रमाणहरूले पनि तथ्यहरूले पनि पुष्टि गरिसकेका छ। अब अहिले जसरी सत्ता गठबन्धन परिवर्तन भएको छ, यसको पछाडिको उद्देश्य चीनको त कम्युनिस्ट व्यवस्था छ, त्यसकारणले उसले एक कोणबाट हेर्दाखेरि नेपालमा अमेरिकन पश्चिमी विश्व व्यवस्था त उसले चाहँदैन, ऊ नेपालको सिस्टम नै परिवर्तन गर्न चाहन्छ त्यो कोणबाट हेर्ने भने। अब इन्डिया त फेरि आफैमा पनि एउटा चाहिँ डेमोक्रेटिक मुलुक हो, संसारकै सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक हो इन्डिया। नेपालको सन्दर्भमा यी दुईटा शक्ति राष्ट्रहरूले के चाहन्छ? यो अहिलेको परिस्थितिलाई रोक्नको निमित्त मात्र यहाँ परिवर्तन गरेका हुन् कि अथवा यो अमेरिकन पश्चिमी व्यवस्था नै फाल्छन् यी दुईटा राष्ट्रभित्र, कस्तो देखिन्छ?
तपाईँले सरसर्ती हेर्नुभयो भने यदि भारतलाई तपाईँले एकछिनलाई हटाइदिनुहोस् पश्चिमी विश्व व्यवस्थाबाट, एकछिनलाई भारतलाई तपाईँले पश्चिमी विश्व व्यवस्थाबाट हटाइदिनु भयो भने पश्चिमी विश्व व्यवस्था जम्मा 14% मात्रै रहन्छ संसारभर। आजको चाहिँ जुन विश्व व्यवस्था भनिएको छ नि, जुन डेमोक्रेसी, क्यापिटलिजम, ह्युमन राइट्स यो जुन भनिएको छ नि, भारतलाई तपाईँले हटाइदिनु भयो भने जम्मा 14% बाँकी छ। भनेपछि पश्चिमी विश्व व्यवस्था त जान्छ, त्यसमा त्यति धेरै दुविधा हुनु पर्दैन। किनभने जुन रूपमा तपाईँको चाहिँ लिबरल भ्यालुजको प्रवर्धन गर्ने बेलायत, अमेरिका यी चाहिँ देशहरू हुन्। आज त्यही नै चाहिँ तपाईँको चाहिँ गृहयुद्धको स्थिति छ। एकछिनलाई मान्नुहोस्, डोनाल्ड ट्रम्पलाई यदि अमेरिकामा चाहिँ राष्ट्रपतिको उम्मेदवारबाट हुनबाट चाहिँ रोकियो भने के तपाईँको त्यहाँ चाहिँ गृहयुद्ध हुँदैन भने? स्थिति त्यहाँसम्म पुगिसकेको छ। भनेपछि त्यहीँनिर नै क्राइसिस भइसकेको छ यो व्यवस्था, जहाँबाट चाहिँ यो इमर्स भयो त्यहीँनिरै क्राइसिस भइसकेको छ भने अन्यत्रतिर चाहिँ यो लागू हुन्छ, यो कार्यान्वयनमा जान्छ, यसले भोलि एउटा चाहिँ ठुलो आकार लिन्छ भनेर भन्नु त एउटा गलत कुरा हो। किनभने तपाईँले जसरी संसार परिवर्तन भइरहेको छ, हजार वर्षमा भारतमा शङ्कराचार्यपछि भारतमा चाहिँ सनातनीहरूको चाहिँ एउटा ठुलो जागरण आएको छ।
हजुर हजुर
नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि फेरि प्रधानमन्त्री भएर निर्वाचित भएर आउँदैछन्। Already prediction. Xi Jinping continue उनी चाहिँ राष्ट्रको चाहिँ जग भनेको संस्कृति हो भनेर चाहिँ उनले संसारभर वकालत गर्दै हिँडिरहेका छन्।
हजुर हजुर।
सांस्कृतिक राष्ट्रवादमा गएको छ।
फेरि अभ्यास प्र्याक्टिसमा त उसको फेरि अमेरिकन विश्व व्यवस्था नै छ।
अभ्यास होइन, इकोनोमीमा छ, तर राज्य व्यवस्था र चाहिँ उनीहरूको धर्म संस्कृतिमा त उनीहरूले छोडेको छैन नि त।
हजुर हजुर।
आज पनि उनीहरूको इकोनोमीमा चाहिँ लिबरल इकोनोमी हो, तर तपाईँको चाहिँ संस्कृति समाज र राजनीतिमा चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो सांस्कृतिक जगलाई चाहिँ उनीहरूले प्रवर्धन गरिरहेको छ। ताओइजमलाई प्रवर्धन गरिरहेको छ, कन्फ्युसियसलाई प्रवर्धन गरिरहेको छ। बुद्धिज्म चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ धर्म हो भनेर त हाम्रै राष्ट्रपति कार्यालयमा आएर सी जिनपिङ राष्ट्रपतिले बोल्नु भएकै हो नि। त्यसले गर्दाखेरि उनीहरूले त्यो कुरामा पनि प्रश्न छन्। त्यस्तै रसियन चाहिँ प्रेसिडेन्ट भ्लादिमिर पुटिन पनि फेरि अर्को कार्यकालको लागि निर्वाचनको चरणमा छन्। 80% भन्दा बेसी उनको पपुलर जनमत नै छ। त्यसले गर्दाखेरि त्यो स्ल्याब सभ्यतामा उनीहरू पनि प्रष्ट छन्।
हजुर हजुर।
अफ्रिकन सभ्यता जबरजस्त रूपमा आइरहेको छ, ल्याटिन अमेरिकनहरू जबरजस्त रूपमा आइरहेका छन्। भनेपछि संसार चाहिँ तपाईँको दुई तिहाईभन्दा बेसी भूगोलमा नयाँ विश्व व्यवस्थाको एउटा लहर चलिरहेको अवस्थामा यो चाहिँ पुरानो विश्व व्यवस्था चल्छ भनेर भनियो भने चाहिँ त्यो अर्को चाहिँ भ्रामक कुरा हुनेछ। त्यस कारण चाहिँ परिवर्तन हुन्छ। नेपालमा पनि चाहिँ त्यो एउटा चाहिँ विश्व व्यवस्थामा आएको चाहिँ जुन एउटा परिवर्तनको लहर छ त्यसको दबाब र प्रभावमा नेपालमा पनि परिवर्तन हुन्छ। तर कस्तो खालको परिवर्तन हुन्छ भन्ने कुराहरू चाहिँ अझै क्लियरली त्यसको बहस पनि भएको छैन र त्यसको पिक्चर पनि आइसकेको छैन। तर दुईवटा छिमेकीहरू एक ठाउँमा बस्दै गर्दाखेरिमा सबभन्दा सेफेस्ट साइज खोज्छन् यिनीहरूले। यिनीहरूले आफ्नो सुरक्षित चाहिँ अवस्था कहाँनिर चाहिँ निर्धारण हुन्छ भन्ने कुराको चाहिँ यिनीहरूले रोज्छन् नै। जस्तो हिजो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुँदै गर्दाखेरिमा चीन र भारत दुइटैलाई चाहिँ कुनै किसिमको चाहिँ हानि नोक्सानी थिएन, किनभने चीनको पार्टनर राजा थिए, भारतको पार्टनर चाहिँ दलहरू थिए। भनेपछि दुइटैको चाहिँ नेसनल सेक्युरिटीको इन्ट्रेस्टहरूलाई कुनै न कुनै रूपमा चाहिँ यो दुईवटा चाहिँ इन्स्टिट्युसन्स, एउटा राज संस्था अर्को चाहिँ दलहरू, यिनले पुरा गरिदिरहेको अवस्था थियो। भनेपछि भोलि त्यसैमा रिभिजिट हुने सम्भावना पनि छ। तर समय धेरै अगाडि भइसकेकोले कुन फर्म्याटमा कुन मोडेलमा चाहिँ नेपालमा परिवर्तन हुन्छ किनभने आज नभनिहालौँ यो, किनभने धेरै अध्ययन र अनुसन्धान गर्ने पाटोहरू यहाँनिर छन्।
हजुर हजुर।
तर नेपालमा यो व्यवस्था चल्दैन, यो कुरा डिक्लेरेसन गरौँ,
यो व्यवस्था चल्दैन, जोगाउन खोजे पनि जोगिँदैन भन्ने चाहिँ भयो।
जोगिँदैन हो।
तर अर्को भरपर्दो वैकल्पिक शक्ति तयार नभइसकेको हुनाले अब यो नै आउँछ भन्ने चाहिँ यो चाहिँ अलिकति कठिन विषय।
यो किन भन्दाखेरि नेपालको चाहिँ जुन फ्रजाइल पोलिटिक्स हो, त्यो फ्रजाइल पोलिटिक्सले गर्दाखेरि चाहिँ यसै भनेर भन्न सकिने स्थिति छैन। जस्तो एउटा सम्भावना के दिन्छ भने नेपाल भयानक चाहिँ असङ्गठित चाहिँ विद्रोह भएर तपाईँको चाहिँ नयाँ खालको चाहिँ एउटा संरचना खडा हुने स्थिति पनि रहन सक्छ। जस्तो दुर्गा प्रसाईजी भनेको एउटा पात्र हो, उहाँले मङ्सिर 7 गते चाहिँ जसरी आह्वान गर्नुभयो र एउटा बल्खुमा चाहिँ जुन चाहिँ एउटा जनविद्रोहको स्थिति देखियो, आज पिपुल चाहिँ जनविद्रोहको लागि तयार भएको स्थिति छ। त्यस कारण चाहिँ हरेक कुनाबाट चाहिँ ती जनविद्रोहहरू चाहिँ हुन सक्ने स्थिति हुन्छ। त्यो भनेको चाहिँ असङ्गठित विद्रोहको चाहिँ स्थिति रहन सक्छ। अनि अर्को यो व्यवस्थाका हिमायती भनेका अथवा सर्वेसर्वा भनेको आजका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ। यो व्यवस्था धर्मराउँदै गर्दाखेरिमा उहाँले आफ्नो राजनीतिक सुरक्षा खोज्दै गर्ने क्रममा तपाईँको चाहिँ संवैधानिक सङ्कट खडा हुने स्थिति पनि हुनसक्छ, वैधानिक दुर्घटना पनि हुनसक्छ।
त्यसले गर्दा सम्भावनाहरू बराबर नै छन्, तर यो व्यवस्था यो प्रणालीले काम गर्दैन। This is reality. न सङ्घीयताले काम गर्छ, न त यो चाहिँ अहिलेको प्रणालीले चाहिँ पिपुललाई डेलिभरी नै गर्न सक्छ, न त पिपुललाई न्याय नै दिन सक्छ। त्यसकारण चाहिँ के हुन्छ भन्ने कुरा अहिले नभनौँ, तर परिवर्तन हुन्छ।
ठ्याक्कै जाने बाटो अथवा यो थेग्ने पाटो चाहिँ यहाँको पात्रहरूको पात्रताले निर्भरता गर्छ कि अन्तर्राष्ट्रिय शक्तिहरूको भू राजनीतिको कारणले?
अहिले त मैले देखेको त यो अन्यथा होला, यो बोल्दै गर्दाखेरिमा नेपालको आजसम्म जति परिवर्तन भएको छ यसमा ठुलो अंश अन्तर्राष्ट्रिय राजनीतिको पहुँच र प्रभाव छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको भूमिका छ। त्यसमा चाहिँ अबको परिवर्तन पनि असङ्गठित विद्रोह भएर चाहिँ हामीले आफ्नो मौलिक व्यवस्था ल्याउन सक्यौँ भने एउटा कुरा हो, होइन भने चाहिँ मूल रूपमा छिमेकी राष्ट्रहरूको सहयोग र सद्भावमा चाहिँ नेपालमा चाहिँ परिवर्तन हुन्छ र त्यो परिवर्तन भनेको नेपालको आफ्नोपनतिर चाहिँ जानको लागि चाहिँ आम नेपालीहरू सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद।
हस्, यो यहाँले जुन यो अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र सम्पूर्ण हिमाल टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो हार्दिक नमन।
Himal Online TV.